सबैमा नमस्कार। म फेरि आज व्यापार सम्बन्धी जिके लिएर आएको छु। यो आर्थिक विकास अन्तर्गत पर्दछ र यसबाट सोध्न सकिने सम्भावित प्रश्नहरूलाई समावेश गरिएको छ। यसमा सोध्न सकिने भनेको सम्झौताका कुराहरू छन्, बिपा सम्झौता, डिटिए सम्झौता, श्रम सम्झौता, त्यसपछि तपाईँको डब्लुटिओ भन्छ नि, विश्व व्यापार संगठनका कुराहरू यसबाट सोध्न सकिन्छ है। र हाम्रो नेपालले विश्व व्यापार संगठनमा कहिले सदस्यता हासिल गर्यो, सबभन्दा बढी पटक सोधिएको क्वेसन पनि छ भन्छौँ है। सुरु गरिहालौँ व्यापारबाट। हामीले व्यापार भन्ने बित्तिकै इङ्ग्लिसमा ट्रेड भन्छौँ। वस्तु तथा सेवाको लेनदेन सम्बन्धी कारोबार हो, जसलाई हामीले के भन्छौँ त व्यापार भन्छौँ। वस्तु तथा सेवाको लेनदेन सम्बन्धी कारोबारलाई नै के भन्छौँ त व्यापार भनिन्छ है। अब यसमा हामीले बिपा सम्झौता, डिटिए सम्झौता हैन, श्रम सम्झौता बारे चर्चा गर्छौँ। सबभन्दा पहिले बिपा सम्झौता जाउँ। बिपा सम्झौता भन्ने बित्तिकै bilateral investment promotion and protection agreement भन्छौँ है। बिपाको फुल फर्म के हो त? Bilateral investment promotion and protection agreement हो। यो भनेको लगानी प्रवर्धन र संरक्षण सम्बन्धी एउटा द्विपक्षीय सम्झौता हो भन्छौँ। लगानी प्रवर्धन र संरक्षण सम्बन्धी के हो त? एउटा द्विपक्षीय सम्झौता हो। नेपालले हालसम्म हेर्नुहुन्छ भने बिपा सम्झौता जम्मा 6वटा देशसँग गरेको छ भन्छौँ। कतिवटा देशसँग त? 6वटा देशसँग, जसमध्ये पहिलो फ्रान्स हो भने अन्तिम भारत हो भन्छौँ। छैटौँ देशको रूपमा वा अन्तिम भनौँ कुन हो त? भारत हो भन्छौँ है। फ्रान्ससँग सन् 1983 मे 2 मा गरेका थिए भने भारतसँग सन् 2011 अक्टोबर 21 मा गरेका हुन् है। त हामीले ख्याल राख्नुपर्ने कुरा भनेको बिपा सम्झौतामा यो भनेपछि कस्तो हो त? लगानी प्रवर्धन र संरक्षण सम्बन्धी एउटा द्विपक्षीय सम्झौता हो भन्छौँ है। लगानी प्रवर्धन र संरक्षण सम्बन्धी द्विपक्षीय सम्झौता हो। र बिपा सम्झौता नेपालले जम्मा 6वटा देशसँग गरेको छ। सूत्रद्वारा पनि ख्याल राख्न सक्नुहुन्छ। सूत्र छ फ्राज बेमो फिबा भनेर 10वटा यो 6वटा देशको सूत्र रहेको छ। फ्रा भनेपछि फ्रान्स भयो, ज भने जर्मनी, बे बेलायत, मौ मौरिसस, फी फिनल्यान्ड र भा भारत भयो। फ्राज बेमौ फिबा, फ्राज बेमौ फिबा भनेर त्यसरी ख्याल राख्ने। अब 6वटा देशमध्ये पहिलो हामीले त ख्याल राख्नै पर्यो भन्छौँ। पहिलो कुन हो? फ्रान्स हो। सन् 1983 मे 2 मा फ्रान्ससँग नेपालले बिपा सम्झौता गरेको थियो भन्छौँ। त्यसपछि जर्मनीसँग सन् 1986 अक्टोबर 20 मा गरेको थियो। त्यसपछि बेलायतसँग सन् 1983 मार्च 2 मा गरेको हो भने त्यसपछि मौरिसससँग सन् 1979 भनौँ न अगस्त 3 मा गरेको हो। त्यस्तै फिनल्यान्डसँग भनेपछि सन् 2009 फेब्रुअरी 3 मा र भारतसँग सन् 2011 अक्टोबर 21 मा गरेको हो। जम्मा 6वटा देशसँग नेपालले बिपा सम्झौता गरेको हो। र बिपा सम्झौता भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? लगानी प्रवर्धन र संरक्षण सम्बन्धी एउटा के हो त? द्विपक्षीय सम्झौता हो। यसमा पहिलो फ्रान्स र अन्तिम कुन त? भारत। तपाईँले नबिर्सिनु होला, इक्जाममा सोध्ने भनेको यस्तै हो है। ल अब अर्को जाउँ, डिटिए सम्झौता भन्छौँ। डिटिए भन्ने बित्तिकै हामीले डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट भन्छौँ। यसको फुल फर्म हो डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट। भन्नुको अर्थ एकै आम्दानीमा कुनै देशमा कर तिरिसकेपछि अर्को देशमा पुनः सोही कर तिर्नु नपर्ने त्यस्तो सम्झौतालाई हामीले दोहोरो करमुक्ति सम्झौता पनि भन्छौँ। इङ्ग्लिसमा के भन्छौँ? डिटिए भन्छौँ, डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट भन्छौँ। नेपालले हालसम्म 11वटा देशसँग यो डिटिए सम्झौता गरिसकेको छ भन्छौँ भने सबभन्दा पहिला भारतसँग गरेको थियो भने अन्तिम भन्नुहुन्छ भने बङ्गलादेशसँग हो भन्छौँ। जम्मा 11वटा देशसँग दोहोरो करमुक्ति सम्झौता, जुन एकै आम्दानीमा कुनै देशमा कर तिरिसकेपछि अर्को देशमा पुनः सोही कर तिर्नु नपर्ने भन्छौँ नि त, त्यस्तोलाई हामीले भन्छौँ। त्यसपछि नेपालले हालसम्म कतिवटा देशसँग त 11वटा देशसँग सम्झौता गरिसकेको छ। यसको सूत्र पनि भान थ्रासिमौ अपाची the कब, भान थ्राश्रिमौ अपाची the कब, यो सूत्र हो है। भा भनेपछि भारत आइहाल्यो नि त। सन् 1987 जनवरी 18 मा नेपालले भारतसँग डिटिए सम्झौता गरेको हो भन्छ है। त्यसपछि न भनेपछि नर्वे, सन् 1996 मे 13 मा नेपालले नर्वेसँग डिटिए सम्झौता गरेको दोस्रो स्थानमा पऱ्यौँ। त्यसपछि था भनेपछि थाइल्यान्ड, सन् 1998 फेब्रुअरी 2 मा है थाइल्यान्डसँग गरेको भने श्रीलङ्कासँग सन् 1979 जुलाई 6 मा गरेको थियो। त्यसपछि मौरिसस, त्यसपछि अस्ट्रिया, त्यसपछि पाकिस्तान, त्यसपछि चीन, त्यसपछि दक्षिण कोरिया है, त्यसपछि कतार, त्यसपछि बङ्गलादेश भन्छौँ। भनेपछि अन्तिम देश कुन हो त डिटिए सम्झौता गर्ने नेपालसँग? बङ्गलादेश हो भन्छौँ। त्यसकारण सूत्रद्वारा पनि ख्याल राख्नु होला। भान थाश्रीमौ अपाची the कब भन्छौँ। बा भनेपछि भारत, न नर्वे, था थाइल्यान्ड, श्री श्रीलङ्का, मौ भनेपछि मौरिसस भइहाल्यो, अ भनेपछि अस्ट्रेलिया, पा भनेपछि पाकिस्तान, चीन, दक्षिण कोरिया, कतार, बङ्गलादेश। बङ्गलादेशसँग सन् 2019 मार्च 3 मा यो डिटिए सम्झौता भएको हो भन्छौँ है। ल त्यसपछि अगाडि बढौँ, अर्को हेरौँ श्रम सम्झौता भन्छौँ। यो श्रम सम्झौता नेपालले 12 देशसँग गरेको छ। यसमा पहिलो देश कतार हो भने अनि अन्तिम देश भनेपछि जर्मनी हो भन्छौँ। पहिलो देश कुन हो त? कतार हो भन्छौँ। नेपालले श्रम सम्झौता 12 देशसँग गरेको छ। पहिलोमा कतार सन् 2005 मार्च 21 मा कतारसँग सम्झौता गरेको सम्झौता भने अन्तिम भनेपछि 12 देश जर्मनी हो, सन् 2023 अक्टोबर 10 मै गरेको भन्छौँ। भनेपछि 11 देश पनि ख्याल राख्नु पर्यो, तुरुन्तै यो अक्टोबरमै भएको हो, सन् 2023 अक्टोबर 6 मा भनौँ न यो रोमानियासँग गरेको सम्झौता भन्छौँ श्रम सम्झौता। र श्रम सम्झौतामा जम्मा 12वटा देश भयो भने डिटिए सम्झौतामा जम्मा 11वटा देश र बिपा सम्झौतामा कतिवटा त 6वटा देश परेको थियो भन्छौँ हो। अब जाउँ डब्लुटिओ तर्फ जाउँ हामी। डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छौँ, विश्व व्यापार संगठन भन्छौँ। यो संस्था स्थापना हुनु पूर्व भनौँ पहिला के थियो त? ग्याट थियो, General Agreement on Tariffs and Trade भन्छौँ नि, ग्याट भन्ने संस्था थियो। अनि त्यसमा सम्झौता गरिसकेपछि व्यापार गर्ने कुराहरू त्यसमा उल्लेख थियो। तर पछि आएर सन् 2095 जनवरी 1 मा आएर यो डब्लुटिओ को स्थापना भयो भन्छौँ। सन् 1995 जनवरी 1 मा डब्लुटिओ विश्व व्यापार संगठन भन्छौँ जसलाई, त्यसको स्थापना भयो र यसको प्रधान कार्यालय पनि जेनेभामा राखियो भन्छौँ। त्यसपछि यो चुलिएको भन्छौँ है। भनेपछि यो डब्लुटिओ भन्दा अगाडि के थियो त? ग्याट भन्ने थियो। यसको पुरा रूप के हो त? General Agreement on Tariffs and Trade भन्छौँ। यसको स्थापना सन् 1995 जनवरी 1 मा भएको भन्छौँ। सन् 1995 जनवरी 1 मा गएको र प्रधान कार्यालय यसको जेनेभा हो भन्छौँ। यसको प्रधान कार्यालय कहाँ हो त? जेनेभा हो। डब्लुटिओका तीन का भाषाहरू हेर्नुहुन्छ भने तीनवटा छ, स्पेनिस, अङ्ग्रेजी, फ्रेन्च। स्पेनिस, अङ्ग्रेजी, फ्रेन्च तीनवटा भाषाहरू रहेका छन् भन्छौँ। डब्लुटिओका तीन क्षेत्र भन्नुहुन्छ भने वस्तु व्यापार, सेवा व्यापार र व्यापारसँग सम्बन्धित व्यापारका कुराहरू तीनवटा क्षेत्र उल्लेख गरिएको छ भन्छौँ। त्यस्तै डब्लुटिओका चारवटा अङ्गहरू छन्, मन्त्रीस्तरीय सम्मेलन, महापरिषद, परिषदहरू र सचिवालय रहेको छन्। चारवटा अङ्गहरू रहेका छन्। डब्लुटिओको सबैभन्दा ठुलो अङ्ग भनेपछि मन्त्रीस्तरीय सम्मेलन हो। डब्लुटिओका सबैभन्दा ठुलो अङ्ग भन्नुहुन्छ भने मन्त्रीस्तरीय सम्मेलन हो भन्छौँ। ल अब जाउँ डब्लुटिओका सदस्य राष्ट्रको कुराहरू गर्दाखेरि डब्लुटिओको जम्मा सदस्य राष्ट्र भन्नुहुन्छ भने हाल त 166वटा भइसकेको, तर संस्थापकको रूपमा 124वटा थियो भन्छौँ। संस्थापक सदस्य राष्ट्र कतिवटा थियो त? 124वटा थियो भने हाल जम्मा 166वटा सदस्य राष्ट्र पुगिसकेको छ। अनि अन्तिम राष्ट्र भन्नुहुन्छ भने 166 राष्ट्रको रूपमा टिमोर लिस्टे रहेको छ भन्छौँ। कुन हो त? टिमोर लिस्टे भन्छौँ, 166 राष्ट्रको रूपमा रहेको छ। यो सन् 2024 अगस्त 21 मा भएको हो। भनेपछि हाम्रो नेपाल पनि यसको सदस्य राष्ट्र हो भनेर बुझ्नु पर्यो है। हाम्रो नेपाल पनि के हो त? डब्लुटिओ को सदस्य राष्ट्र हो। भनेपछि संस्थापक राष्ट्र कति भइहाल्यो त डब्लुटिओ को? 124वटा। डब्लुटिओ भनेपछि वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेपछि विश्व व्यापार संगठन जसलाई भन्छौँ हामीले। यसको संस्थापक राष्ट्र कतिवटा छ त? 124वटा रहेको छ भन्छौँ। कतिवटा छ? 124वटा रहेको छ। हालसम्म जम्मा सदस्य राष्ट्र 166वटा छ भन्छौँ। 166 मुलुक कुन हो भनेर हामीलाई क्वेसन सोध्न सक्छ, यसबाट सम्भावित क्वेसन हो यो है। 166 राष्ट्र वा अन्तिम राष्ट्र भन्नुहुन्छ भने डब्लुटिओ को टिमोर लेस्टे हो भन्छौँ। सन् 2024 अगस्त 30 मा टिमोर लेस्टेले डब्लुटिओ को सदस्यता हासिल गरेको हो भन्छौँ है। त्यसपछि 165 देश कोमोरोस भन्छौँ, कोमोरोस हो। सन् 2024 अगस्त 21 मा डब्लुटिओ को 165 देशको रूपमा सदस्यता लिएको हो भन्छौँ कोमोरोस है। दुईटै ख्याल राख्नु पर्यो। अनि त्यसपछि अब डब्लुटिओ को सदस्य नभएको सार्क राष्ट्र भन्नुहुन्छ भने भुटान हो भन्छौँ है। डब्लुटिओ को सदस्य राष्ट्र नभएको सार्क राष्ट्र कुन हो त? भुटान हो भन्छौँ। अब नेपालको कुरा गर्दाखेरि डब्लुटिओमा नेपालको अवस्थाको कुरा गर्दाखेरि नेपालले भनौँ न सन् 2004 अप्रिल 23 मा विक्रमसम्म 2061 वैशाख 11 मा नेपालले डब्लुटिओ को सदस्यता हासिल गरेको, जुन 147औं मुलुकको रूपमा भन्छ। हामीलाई सोधिन्छ डब्लुटिओ को नेपाल कतिौँ सदस्य राष्ट्र हो भन्न सक्छ त कति हो त? 147औं सदस्य राष्ट्र हो डब्लुटिओ को भन्छौँ। नेपालले सन् 2004 अप्रिल 23 विक्रमसम्म 2061 वैशाख 11 मा नेपालले सदस्यता हासिल गरेको भन्छौँ। नेपालले सदस्यता बन्नु पूर्व नेपाललाई सोधेको प्रश्न सङ्ख्या भन्नुहुन्छ भने 362वटा प्रश्न सोधेको थियो भन्छौँ है। त्यसकारण ख्याल राख्नु पर्यो के त नेपाल डब्ल्युटिओ कति सदस्य राष्ट्र हो? 147औं सदस्य राष्ट्र हो। अनि सन् 2004 अप्रिल 23 विक्रमसम्म 2061 वैशाख 11 मा नेपालले डब्ल्युटिओ को सदस्यता हासिल गरेको भन्छौँ भने नेपालले सदस्यता बन्नु पूर्व कतिवटा प्रश्नको उत्तर दिएको थियो? 362वटा प्रश्नको उत्तर दिएको थियो भन्छौँ है। ल त हामीले व्यापारमा पढ्नुपर्ने कुरा के के भनेका थियौँ त भनेपछि बिपा सम्झौता, डिटिए सम्झौता, त्यसपछि श्रम सम्झौता र डब्ल्युटिओ को बारेमा त्यति हो। अब सम्भावित क्वेसनहरूतर्फ जाउँ। कस्ता कस्ता क्वेसन होइन, कुन मोडेलमा क्वेसन सोध्न सक्छ भन्ने तर्फ हामी जान्छौँ है। ल जाउँ सम्भावित प्रश्नहरूतर्फ जाँदाखेरि प्रश्न नम्बर 1 मा रहेको छ, नेपालले सर्वप्रथम श्रम सम्झौता कुन देशसँग गरेको हो भन्छौँ। नेपालले सर्वप्रथम श्रम सम्झौता कुन देशसँग गरेको हो? अप्सन एमा छ कतार, अप्सन बीमा छ जर्मनी, अप्सन सीमा छ रोमानिया, अप्सन डीमा छ माथिको कुनै पनि होइन भन्छौँ। अप्सन बीमा छ माथिको कुनै पनि होइन भनेपछि यसको सही एन्सर हुन जान्छ नेपालले सर्वप्रथम श्रम सम्झौता कुन देशसँग गरेको भनेपछि कतारसँग गरेको है। कुन देशसँग गरेको? कतारसँग गरेको। नेपालसँग श्रम सम्झौता भएको 12वटा देशहरू छन् भन्छौँ। पहिलो कतार हुन्। सन् 2005 मार्च 21 मा कतारले नेपालसँग सम्झौता गरेको श्रम सम्झौता भन्छौँ भने अन्तिम 12औं देश भन्नुहुन्छ भने जर्मनी हो। सन् 2023 अक्टोबर 10 मा जर्मनीले के गरेको त भनेपछि नेपालसँग श्रम सम्झौता गरेको भन्छौँ है। ल अब जाउँ दोस्रो प्रश्नतर्फ जाउँ। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न रहेको छ, नेपालले सर्वप्रथम दोहोरो करमुक्ति सम्झौता जसलाई डिटिए सम्झौता भन्छौँ कुन देशसँग गरेको भन्छौँ? नेपालले सर्वप्रथम दोहोरो करमुक्ति सम्झौता कुन देशसँग गरेको हो भन्छौँ। ल यस अप्सन रहेको छ, अप्सन एमा छ बङ्गलादेश, अप्सन बीमा छ कतार, अप्सन सीमा छ नर्वे, अप्सन डीमा छ भारत भन्छौँ है। नेपालले सर्वप्रथम दोहोरो करमुक्ति सम्झौता कुन देशसँग गरेको? अप्सन एमा छ बङ्गलादेश, अप्सन बीमा छ कतार, अप्सन सीमा छ नर्वे, अप्सन डीमा छ भारत भन्छौँ। यसको सही एन्सर हुन्छ भारत भन्छौँ। नेपालले दोहोरो करमुक्ति सम्झौता डिटिए सम्झौता सबभन्दा पहिले भारतसँग गरेको भन्छौँ है। अनि डिटिए भनेपछि डबल ट्याक्सेसन अभोइडेन्स भन्छौँ नि त हामीले, एग्रिमेन्ट भनेपछि हुन्छ यसको फुल फर्म हो भन्छौँ। कुनै एक देशमा कर तिरिसकेपछि अर्को देशमा तिर्नुपर्ने त्यस्तो सम्झौतालाई हामीले दोहोरो करमुक्ति सम्झौताको रूपमा लिएका छौँ। भनेपछि नेपालले हालसम्म कतिवटा त 11वटा देशसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ। यसको सूत्र नै ख्याल राखौँ, भान था श्रीमौ अपाची the कब, भा भनेपछि भारत, न भनेपछि नर्वे, था थाइल्यान्ड, श्री श्रीलङ्का भइ नै हाल्यो, त्यसपछि मोरिसस, त्यसपछि अस्ट्रिया, त्यसपछि पाकिस्तान, चीन, दक्षिण कोरिया है, कतार, त्यसपछि बङ्गलादेश छ। भनेपछि पहिलो र अन्तिम ख्याल राख्दाखेरि पुग्छ हामीलाई भारतसँग सन् 1987 जनवरी 18 मा र बङ्गलादेशसँग कहिले त सन् 2019 मार्च 3 मा नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको भन्छ। अब जाउँ अर्को जाउँ, प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालले सर्वप्रथम कुन देशसँग बिपा सम्झौता गरेको थियो भन्छ। नेपालले सर्वप्रथम कुन देशसँग बिपा सम्झौता गरेको थियो? अप्सन एमा छ फ्रान्स, अप्सन बीमा छ जर्मनी, अप्सन सीमा छ फिनल्यान्ड, अप्सन डीमा छ भारत भन्छौँ। यसको सही एन्सर हो फ्रान्स भन्छौँ। फ्रान्ससँग सबभन्दा पहिले नेपालले बिपा सम्झौता गरेको थियो भन्छौँ है। जम्मा 6वटा देशसँग बिपा सम्झौता गरेको छ, त्यसमध्ये 6 पहिलो नम्बरमा फ्रान्स आउँछ भन्छौँ। सन् 1983 मे 2 मै नेपालले के गरेको थियो त फ्रान्ससँग बिपा सम्झौता गरेको थियो भन्छौँ है। 6वटा देशको सूत्र ख्याल राख्ने हो, फ्राज बेमौ फिबा भन्छौँ। फ्राज बेमौ फिबा, त फ्रा भनेपछि फ्रान्स सन् 1983 मे 2 मा पहिलो भइहाल्यो। त्यसपछि जर्मनी छ सन् 1986 अक्टोबर 20 मा, त्यसपछि बेलायत छ सन् 1993 मार्च 2 मा, त्यसपछि मौरिसियससँग सन् 1999 अगस्त 3 मा, त्यसपछि फिनल्यान्ड सन् 2009 फेब्रुअरी 3 मा, त्यसपछि भारत सन् 2011 अक्टोबर 21 भनेपछि अन्तिम भन्छौँ है। 6वटा मध्ये पहिलो फ्रान्स र अन्तिम कुन भयो त भारत भयो हुन्छ। ल यो पनि भयो। अब प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ रहेको छ है। प्रश्न नम्बर 4 मा रहेको छ, विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ रहेको छ भन्छौँ। अप्सन एमा छ स्विजरल्यान्डको जेनेवा, अप्सन बीमा छ स्पेनको मेड्रिड, अप्सन सीमा छ बेलायतको लन्डन, अप्सन डीमा छ अमेरिकाको वासिङटन डिसी भन्छौँ। यसको सही एन्सर हो उत्तर ए, भन्छौँ, स्विजरल्यान्डको जेनेभा। विश्व व्यापार संगठनको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ भन्छौँ। अन्य भन्नुहुन्छ भने जस्तै पर्यटनको कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। सामुद्रिक सङ्गठनको कार्यालय भनेपछि बेलायतको लन्डनमा रहेको छ भने विश्व बैङ्कको कार्यालय कहाँ रहेको छ त? अमेरिकाको वासिङटन डिसीमा रहेको छ भन्छौँ है। ल जाउँ प्रश्न नम्बर 4 को सही एन्सर के भयो त? स्विजरल्यान्डको जेनेभा। विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ रहेको छ त? स्विजरल्यान्डको जेनेभामा। यो पनि क्वेसन सोधेको क्वेसन हो है। ल अर्को जाउँ प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ विश्व व्यापार संगठनको अन्तिम राष्ट्र कुन हो? विश्व व्यापार संगठन भन्नाले डब्लुटिओ जनाउँछ है। डब्लुटिओ को अन्तिम राष्ट्र कुन हो भनेर बुझ्नु पर्यो हामीले हो। ल अन्तिम राष्ट्र भनेको छ। अप्सन एमा छ नेपाल, अप्सन बीमा छ टिमोर लिस्टे, अप्सन सीमा रहेको छ कामरोस र अप्सन डीमा रहेको छ अफगानिस्तान भन्छौँ। यसको सही एन्सर हो टिमोर लिस्टे भन्छौँ। विश्व व्यापार संगठनको 166औं राष्ट्र भनौँ वा अन्तिम राष्ट्र भनौँ टिमोर लिस्टे हो भन्छौँ। कुन हो त? टिमोर लिस्टे। विश्व व्यापार संगठनमा हालसम्म जम्मा 166वटा सदस्य राष्ट्रहरू रहेका छन्, जसमध्ये 166 भनौँ अन्तिम राष्ट्र कुन हो त? टिमोर लिस्टे हो भन्छौँ। 165 कामारोस हो भने यो 164 अफगानिस्तान हो भन्छौँ। नेपाल त 147 भइहाल्यो है। त हालसम्म यो डब्लुटिओमा सदस्य राष्ट्र कतिवटा रहेको छ? 166वटा रहेको छ भन्छौँ। अन्तिम राष्ट्र टिमोर लिस्टे हो सन् 2024 अगस्त 30 मा हैन, यसले डब्लुटिओ को सदस्यता हासिल गरेको भन्छौँ। त्यस्तै 165 देश भन्नुहुन्छ भने कमोरोस हो। सन् 2024 अगस्त 21 मा कमोरोसले डब्लुटिओ को सदस्यता हासिल गरेको भन्छौँ। त्यसपछि डब्लुटिओमा नेपालको सदस्यता कुरा गर्दाखेरि नेपाल 147औं देश हो भन्छौँ। 147औं देश हो डब्लुटिओको सदस्यता प्राप्त गर्ने नेपालले सन् 2004 अप्रिल 23 मा विक्रम सम्वत 2061 भन्छौँ वैशाख 11 मा नेपालले सदस्यता हासिल गरेको भन्छौँ है। ल अर्को जाउँ प्रश्न नम्बर अब 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ नेपाल डब्लुटिओ को सदस्य राष्ट्र कहिले बनेको थियो? नेपाल डब्लुटिओ को सदस्य राष्ट्र कहिले बनेको थियो? अप्सन एमा छ सन् 1995 जनवरी 1 मा, सन् 2024 अगस्त 30 मा, अर्को छ सीमा सन् 2024 अगस्त 1 मा, अप्सन डीमा छ सन् 2004 अप्रिल 23 मा भन्छौँ। नेपाल डब्लुटिओ को सदस्य राष्ट्र सन् 2004 अप्रिल 23 मा बनेको भन्छौँ। त्यसकारण अप्सन डी is correct भन्छौँ। अप्सन डी सही एन्सर भयो भन्छौँ। अनि डब्लुटिओ को स्थापना भन्नुहुन्छ भने सन् 1995 जनवरी 1 मा भएको भन्छौँ। भने यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। सदस्य राष्ट्रको कुरा गर्दाखेरि यसको संस्थापक सदस्य राष्ट्र 124वटा, हालसम्म 166 भनेपछि जम्मा सदस्य राष्ट्र भयो 166, जसमा 166 भनौँ अन्तिम राष्ट्र भनौँ कुन हो त? टिमोर लिस्टे हो। सन् 2024 अगस्त 30 मा टिमोर लिस्टेले डब्लुटिओ को सदस्यता हासिल गरेको थियो भन्छौँ है। र 165 देश भन्नुहुन्छ भने कामारोस हो भने 164 देश कुन थियो त? यो अफगानिस्तान भन्छौँ होइन। अनि डब्लुटिओमा नेपालको सदस्यता कुरा गर्दाखेरि नेपाल 147औं देश हो भने नेपालले सन् 2004 अप्रिल 23 विक्रम सम्वत 2061 वैशाख 11 मा स्थापना गरेको भन्छ है। नेपालले सदस्यता लिएको भन्छौँ है। आज हामी यति राख्छौँ। भनेपछि हामीले चर्चा गरेको विषय भनेपछि व्यापारसँग सम्बन्धित हो। यसमा हामीले सुरुमा बिपा सम्झौताबारे चर्चा गरेका थियौँ, त्यसपछि आएर यो डिटिए सम्झौता, त्यसपछि श्रम सम्झौता र विश्व व्यापार सङ्गठनका बारेमा के कस्ता क्वेसनहरू सोध्न सकिन्छ, सम्भावित प्रश्नहरूलाई यसमा राख्यौँ है। ल हस् त, धन्यवाद तपाईँहरूलाई। अब अध्ययन जारी राख्नुहोला। अब विभिन्न भ्याकेन्सीहरू पनि आउँदैछन् होइन, पटक पटक, त्यसकारण निरन्तरता दिनु पर्यो। जसले निरन्तरता लगनशीलताको कुरा होइन यो दिन्छ उही के हुन्छ भने सफल हुन्छ भन्छौँ है। हस् त, धन्यवाद।